अलराइट गाइज, यहाँ हामीले भनेको छ find the derivative of sine log sine eco power एक्सको square छ हो। त सबभन्दा पहिला हामीले यसलाई के गरौँ, सल्युसन लेखौँ। के भनेछ कि हामीले लेट गरिदिउँ, let y equals to sine log sine eco power x square। So हामीले के गर्न सक्छौँ, यहाँ माथिमा एक्स स्क्वायर छ भन्दाखेरि हामीले differentiating with respect to x हो। तपाईँले लेख्नु होला differentiating with respect to x। यो भन्दाखेरि के भयो, dy by dx equals to d of sine log sine eco power x square by d of x। So यो भनेको के भयो, dy by dx equals to derivative of sine log sine eco power x square by d of log sine e x square भयो हो। र विथ रिस्पेक्टमा हामीले हेर त साइनसँग यति कुरा छ। सो अब हामीले के गर्नु पर्यो, यहाँ अझै हामीले के कुरा गरिरहेको छौँ कि यो हामीले थपेको हो, किनकि हेर त हामीले चाहिँ डेरिभेटिभ अफ साइन थिटा हो, जो थिटाको ठाउँमा कति छ यहाँ लग, हेर त लग साइन इको पावर एक्स स्क्वायर छ। सो हामीले यति थप्यो हो कि नै, यहाँ के हुन्थ्यो विथ रिस्पेक्ट टु थिटा भएको भएर त हामीलाई कस थिटा हुन्थ्यो हो कि नै, मैले त्यो भन्न खोजेको हो। सो हामीले यति थपेको हो किनकि हामीले यहाँ तल डिएक्स दियो त डिएक्स हामीले राखेनौँ, के राख्यो साइनको भित्रमा के छ त्यो राख्यो। सो यति थपेको भन्दाखेरि यहाँ फेरि हामीले लग साइन इको पावर, सरी साइन इको power x square यहाँ राख्यो हो। अब हामीले यहाँ एउटा कुरा हेरौँ त, हामीलाई के थाहा छ कि डेरिभेटिभ अफ लग थिटा भनौँ, मैले एक्स नराखौँ थिटा भनौँ, विथ रिस्पेक्ट टु थिटा, यहाँ थिटा छ भने यहाँ थिटा के हुन्छ वान बाई थिटा हुन्छ हो। सो सेम तरिकाले डेरिभेटिभ अफ यो सबैलाई हामीले थिटा मान्यो भने तल पनि के हुनु पर्यो थिटा भन्दाखेरि इको पावर एक्स स्क्वायर हो, यो पनि थपेको हो भन्दाखेरि यो पनि यसरी यहाँ राखौँ साइन इको power x square by हेर त साइन थिटा हो, साइन थिटा, थिटाको ठाउँमा कति छ यहाँ डेरिभेटिभ अफ eco power x square into d of eco power x square by हेर यहाँ इको पावर के छ थिटा भन्दाखेरि एक्स स्क्वायर, किन डेरिभेटिभ अफ eco power theta with respect to theta equals to के हुन्छ इको पावर थिटा, डेरिभेटिभ जहिले पनि सेम कुरा हुन्छ। सो यहाँ into d of x square by dx। हेर हामीहरू अगाडिको स्टेपबाट हेरौँ त यो यहाँ छ र यो सबै हामीले चेन रुल लगाएर यो तलको कहाँ पुऱ्यायो यहाँ पुऱ्यायो हो, हामीले कतै मिस्टेक गरेको छैनौँ, हामीले यो कुरा ध्यान दिनुपर्छ। अब डेरिभेटिभ अफ साइन, साइनको डेरिभेटिभ के हुन्छ कस, कससँग के छ यहाँ लग साइन इको पावर एक्स स्क्वायर हो इन्टु डेरिभेटिभ अफ लग भन्दाखेरि वान बाई के हुन्छ log derivative of log x भन्दाखेरि वान बाई साइन इको power x square into साइनको derivative कस भन्दाखेरि cos e x square into derivative of e exponential भन्दाखेरि जस्ताको तस्तै eco power x square derivative of two sorry derivative of x square भन्दाखेरि टु एक्स भयो। सो यसलाई मिलाएर लेख्यो भने के हुन्छ टु एक्स यो भयो टाइम्स इको पावर एक्स स्क्वायर यो भयो। र हामी यहाँ के हेरेको छौँ कि कस बाई साइन अनि इको पावर भन्दाखेरि कस बाई साइन कट इको पावर एक्स स्क्वायर यो र यो भयो, त्यसपछि कस लग साइन इको power x square and this is our required answer हो। हामीले मेन कुरा यसमा के छ कि चेन रुल लगाउन जान्नु पर्यो र हामीले केही ट्रिग्नोमेट्रिक फङ्सन र के भन्छ यसलाई लगको र एक्सपोनेन्सियलको डेरिभेटिभ जान्नु पर्यो, मेन डेरिभेटिभको सबै फर्मुला जान्नु पर्यो र हामीले चेन रुल कसरी युज गर्ने त्यो कुरा जान्नु पर्यो है। र तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन मलाई कमेन्टमा भन्नुहोला र तपाईँसँग केही क्वेसन छ भने कमेन्ट गर्नुहोला, हामीले त्यहाँबाट पनि क्वेसन पिकअप गरिरहेको हुन्छौँ। हस्, thank you.